चारवटा निर्वाचन क्षेत्र रहेको सुनसरीमा मुख्य निर्वाचन कार्यालयबाट मतदानका लागि आवश्यक मतपेटिका, मतपत्र, स्वस्तिक छाप, लाहा लगायत 60 भन्दा बढी प्रकारका सामग्रीहरू मतदान केन्द्रतर्फ पठाउने कार्य धमाधम भइरहेको छ। विगतका निर्वाचनको तुलनामा यसपटक सामग्री बुझ्ने प्रक्रियालाई थप व्यवस्थित बनाइएको छ। कर्मचारीहरूलाई लामो लाइनमा बस्नुपर्ने झन्झटबाट मुक्त गर्न टोकन सिस्टम लागू गरिएको छ, जसले सामग्री रुजु गर्ने र बुझ्ने कार्यलाई सहज र छरितो बनाएको कर्मचारीहरूले बताएका छन्।
हाम्रो टिम यहाँको सबै सामग्रीहरू लिएर मतदान केन्द्रमा जाने, सुरक्षाकर्मीहरूसहित लिएर हाम्रो टिम सबै जान्छ। सुरक्षा अहिले राम्रै देखिरहेको छ, सुरक्षाको प्रबन्ध राम्रै छ। त्यसमा मतदाताहरूले एकदम निर्धक्क भएर मतदान गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
एक मतदान केन्द्रमा 91 जना मतदाता रहेको तथ्याङ्कसहित 161वटा मतदान केन्द्रमा निर्वाचन टोली खटिने क्रम जारी छ। सबै मतदान केन्द्रमा आवश्यक जनशक्ति र सामग्री फागुन 19 गते भित्रै पुग्ने गरी ढुवानी व्यवस्था मिलाइएको छ। त्रिघेराको सुरक्षा रणनीति निर्वाचन सुरक्षाको लागि सरकारले एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। सुरक्षा व्यवस्थालाई 3 घेरामा विभाजन गरिएको छ। पहिलो घेरामा नेपाल प्रहरी जनपद, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र बाहिरी घेरामा नेपाली सेनाको टोली परिचालन गरिएको छ।
सुरक्षा निकायको लागि चाहिँ अब हामी प्रमुख जिल्ला अधिकारी लगायतको सुरक्षा निकायको टिमले एकदम चाहिँ हामीले पर्फेक्टली गरेका छौँ। कहीँ केही दुविधा गर्नुपर्ने, डराउनु पर्ने स्थिति छैन भन्ने कुरा आएको छ। अहिले हामी जनपदको प्रहरीहरू हामी सँगसँगै हुनुहुन्छ। यो मतदान सम्बन्धी सामग्रीहरू पनि सँगसँगै उहाँहरू लिएर जानुहुन्छ।
जिल्लामा निर्वाचनको लागि सुरक्षा व्यवस्था पनि मजबुत बनाइएको छ। सुरक्षा निकायका अनुसार कुनै पनि मतदान केन्द्रमा अप्रत्याशित घटना भएमा बढीमा 10 मिनेटभित्र पुग्ने गरी QRT र मोबाइल गस्ती टोली तयारी अवस्थामा राखिएको छ। मतदान केन्द्रको सुरक्षासँगै मतदाता तथा निर्वाचन कर्मचारीको आवत जावतलाई सुरक्षित बनाउन हवाई तथा स्थलगत अनुगमनको समेत व्यवस्था गरिएको छ। मानव अधिकार आयोग र नागरिक समाजको अनुगमन निर्वाचनको पारदर्शिता र निष्पक्षता सुनिश्चित गर्न राष्ट्रिय मानव अधिकार आयोगको टोलीले सूक्ष्म अनुगमन सुरु गरेको छ।
हैन, हामीले अनुगमन गर्दै गर्दा अनुगमन गर्ने सिलसिलामा हामी तत्त निकायहरूलाई अनुगमन गरिरहेछौँ। उहाँहरू होइन अनुगमनको काहीँ दबाब प्रभावमा पर्नुभएको भन्ने सुन्नमा आएको छैन। हामीले पनि सोध्यौँ मतदाता शिक्षा पनि पाउनुभयो कि पाउनु भएको छैन भन्दा हामी मतदाता शिक्षा पनि सञ्चार माध्यमबाट पहिले पहिले गरेका छौँ, हामी जान्नेछौँ, आवश्यकता पनि छैन। र राज्यका निकायलाई सोध्दै गर्दा पनि मतदाता शिक्षा पनि दिइरहेका छौँ, दिएका छौँ, स्वयंसेवकलाई दिएका छौँ, उहाँहरूको माध्यमबाट पनि पाउनुभएको छ भन्ने रहेको छ।
निर्वाचन कार्यालयले अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा अशक्त मतदाताका लागि सहज पहुँच सुनिश्चित गर्न मतदान केन्द्रहरूलाई अपाङ्गता मैत्री बनाउन निर्देशन दिएको छ। निर्वाचन सामग्रीको सुरक्षित ढुवानी र उच्च सुरक्षा सतर्कताले यसपटकको निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न हुने विश्वास व्यक्त गरिएको छ। एभी न्युज खबरको लागि सुनसरीबाट विनय प्रधानको रिपोर्ट।